नमस्ते, म भरत दाहाल। आज वैशाख 11 गते विदेशी दलालहरूको लोकतन्त्र दिवस। केही मिडियाहरूले भँगेरे अक्षरमा निकै ठुलो उपलब्धि हासिल भएको दिनका रूपमा चित्रण गरिरहेका छन्। त्यो पनि गएको भदौमा नेपालमा भएको अमेरिकी क्रान्तिपछि झन्नै उन्नत भएको लोकतन्त्रले के गर्दैछ र के हुँदैछ, यसबारेमा बाहिर आएका केही समाचारहरू, विशेष गरिकन सत्तामा जो बसाइएका छन् यिनीहरूले गरिरहेका कामहरू, त्यसको सार तत्त्व के हो र कुन दिशातिर जाँदैछ, म यो विषयमा केन्द्रित छु आज। यद्यपि योभन्दा अगाडि पनि जो दलहरू थिए पुराना, उनले पनि सबैले दाबी गर्थे कि उनको पालामा भएको काम नेपालमा कहिले पनि भएको थिएन। नेपाललाई निकै ठुलो विकासको शिखरमा उनले पुर्याइदिएका थिए। काङ्ग्रेस, एमाले, माओवादी सबैको दाबी थियो र उनले कसैले नगरेको काम गरेका थिए। अहिले पनि त्यो भन्छन् उनीहरू, जम्मै हामीले गरेको हो। त्योभन्दा अगाडि सरेर यिनी बारबराका सन्तानहरूले हामीले इतिहासमै नभएको काम गरिरहेका छौँ भनिरहेका छन्। त उनीहरूले के गरिरहेका छन् यो हेर्ने मान्छेको आफ्नो आँखाको कुरा हो। मैले यहाँहरूलाई बारम्बार भन्छु, कुनै पनि घटनालाई, कुनै पनि विषयलाई आफ्नो कोणबाट हेर्नुपर्छ। कुनै पनि घटनाको, विषयको, वस्तुको निरपेक्ष अर्थ हुँदैन, परिभाषा हुँदैन। त्यसको सापेक्ष महत्त्व हुन्छ, सापेक्ष अर्थ हुन्छ। जस्तो त्यो सकारात्मक छ भने कसको निम्ति, वा नकारात्मक छ भने कसको निम्ति, कसको निम्ति के का लागि भन्ने प्रश्न छोडिदियौँ भने हामीले केही पनि बुझ्दैनौँ। त्यस कारणले अहिले आएका केही समाचार, जस्तो अहिलेको सरकार जो बनाइएको छ यसले निकै ठुला कामहरू गरिरहेका छौँ भनेको छ, तर गरिरहेको छ के र कसको निम्ति, कतातिर जाँदैछ र के गरिरहेको छैन, म यो विषयमा केन्द्रित हुन्छु। जस्तो अहिले महँगी बजारको तपाईँहरूले देख्नु भएको छ, सीमा नाघेको छ, जसले जति पैसा लिए पनि हुन्छ, यातायातमा त्यस्तै छ, मनपरी असुली छ, बजारमा कालो बजारीको कुनै सीमै छैन, मान्छेले आफ्नो इच्छाअनुसार मूल्य लिइरहेको छ, बढाइरहेको छ र त्यसमा रोक लगाउने कुनै संयन्त्र यहाँ छैन। संयन्त्र मात्रै होइन, त्यस्तो नियत पनि कसैको मैले देख्दैन। सर्वसाधारणलाई जो मार पर्छ त्यो मार हेर्ने पक्षमा न हिजो कोही थिए न आज यिनीहरूले त्यो हेर्नेछन्। स्वास्थ्य मन्त्रालय सम्बन्धी एउटा समाचार बाहिर आएको छ, यहाँहरूले पढ्नुभयो होला। 2048 सालदेखि स्वास्थ्य क्षेत्रमा काम गर्ने जति पनि स्वास्थ्यकर्मी हुन्, डाक्टर नर्सहरू, उनको सङ्ख्या आजसम्म बढाइएको छैन। जनसङ्ख्या 2 गुणा बढ्यो 48 साल यता, तर स्वास्थ्य कर्मीहरूको सङ्ख्या उही नै छ र बारम्बार थप्ने माग गरिएको छ। धेरै पहिले नै 2000 जति स्वास्थ्यकर्मी थप्नुपर्ने माग गरिएको थियो, तर अर्थ मन्त्रालयले पैसा दिँदैन, अहिले पनि दिइरहेको छैन। यसले प्रश्न देखाउँछ स्वास्थ्यलाई मार्न अथवा सार्वजनिक स्वास्थ्य, जो सरकारी स्वास्थ्य भन्छौँ हामी, शिक्षा स्वास्थ्यलाई मार्नुको निम्ति आजका यिनी दलालहरूले पनि त्यही काम गरिरहेका छन् जुन काम हिजोको दलालले गरे। अथवा सरकारी जति अस्पताल र हेल्थ पोस्टहरू छन् त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू नबढाउने, किन त्यसलाई मार्दै जानु पर्यो। यिनको मिसन, साम्राज्यवादीहरूको मिसन, सार्वजनिक राज्यले दिने सेवा सुविधा मार्नु पर्यो। उनको नीति त त्यही छ, उदारवाद नवउदारवाद भनेको त्यही हो। त्यसमा अहिले पनि यिनीहरू लागिरहेका छन् र अहिले पनि त्यो सङ्ख्या, स्वास्थ्यकर्मीको सङ्ख्या बढाउने बजेट अर्थ मन्त्रालयले दिन मानिरहेको छैन। दोस्रो समाचार। तेस्रो समाचार अर्को रोचक आएको छ। यिनी कसैले चाहिँ नेपो बेबी के के भने, दुनियाँभरि भने, सम्भ्रान्तहरूका छोराछोरीहरूको राजनीति भने, सम्भ्रान्तहरू लुटेराहरूको राजनीति भने, स्वेच्छाचारी भने, यिनका कुरा सुन्नुभयो हिजो भदौमा सुन्नुभयो यिनका गीतहरू। त्योभन्दा अगाडि पनि व्यक्तिगत रूपमा बालेन जस्ता मान्छेहरूका ठसठस पाँडे शैली, पाँडे गाली यिनका धेरै सुन्नुभएको थियो। अहिले समाचार आएको छ, धेरै मिडियामा आएको छ। म देश सञ्चारको एउटा शीर्षक सुनाउँछु। संविधान कुल्चँदै सांसदहरूलाई तात्कालीन राजपरिवारलाई जस्तै उन्मुक्ति दिने प्रस्ताव लगिएको छ, लगिँदैछ। त्यो प्रस्तावमा के छ रे भन्छ भने हिजो दलहरूले पनि नगरेका काम यिनले गर्न थालेका छन्। अर्थात् सांसदको रूपमा त्यहाँ शिखण्डी मञ्चमा पठाइएका अमेरिकन अपराधीहरू लगभग त्यहाँ हेर्नु हो भने जम्मै अपराधी छन्, केही अपवाद छोडेर जम्मै अपराधी छन्। उनीहरूलाई लागेका वा भोलि लाग्ने फौजदारी अभियोग जस्तै भ्रष्टाचार अथवा चाहिँ सम्पत्ति शुद्धिकरण अथवा चाहिँ राजधानीको दुरुपयोग लगायत जो फौजदारी अभियोगहरू हुन्, तिनी अभियोग लाग्दैमा सांसद पदबाट निलम्बन नहुने यिनले चाहिँ मस्यौदा तयार पारेर लग्दैछन्। मस्यौदा बनिसकेको छ, तयार पार्दैछन्। त्यसलाई यिनले विशेष अधिकार भनेका छन्, सांसदहरूको विशेष अधिकारले। र अब त्यो सांसदहरूलाई चलाउने कानुन विशेष कानुनले भनेपछि यो किन लगिँदैछ भन्छ भने यिनलाई थाहा छ नि त, संसदमा जो घन्टीको छाता ओढेर गए यिनी त जम्मै अपराधी छन्, उनलाई बचाउनु पर्यो। अब यिनी सबै निलम्बनमा पर्छन्। जस्तो हिजो कमसेकम दलहरूको पालामा निलम्बनमा परेका थिए, यही रवि लामिछाने मुद्दा परेपछि जस्तो पासपोर्ट अथवा चाहिँ तपाईँको नागरिकताको आयो, दुरुपयोगको कुरा आइसकेपछि उनी सांसद पदबाट निलम्बन भएको थिए, दलहरूले अरूलाई पनि निलम्बन गरेका थिए। तर त्यो कानुन यिनले खारेज गर्दैछन्, त्यो नियमावली खारेज गर्दैछन् र अब त्यस्तो अभियोग लाग्दैमा पदबाट निलम्बन नहुने व्यवस्था गर्दैछन्। किन अपराधी बचाउनु पर्यो, अब यिनी भदौरी अपराधीहरू जोगाउनु पर्यो, सबै सांसद बनाइएका छन्। त्यसपछि अब निलम्बन कुन बेला त हुने भनेपछि या त पूर्वपक्षमा अब कारबाहीको निम्ति पूर्वपक्षमा थुनियो वा चाहिँ निर्णय भयो भने मात्रै निलम्बन हुने, त्योभन्दा अगाडि नहुने। भनेपछि अब पूर्वपक्ष वा निर्णय त हुँदैन। जस्तो अदालत पनि कस्ता छन् यहाँहरूलाई थाहा छ, हिजो दलहरूको पालामा जुन निलम्बनलाई समर्थन गर्थे यिनीहरूले निर्णय गर्थे, तर अस्ति भर्खरै रविको जो फौजदारी अभियोग छ रवि लामिछानेको, त्यसकारणले उनको सांसद पद निलम्बन गरियोस् भनेर जो रिट हालेका थिए त्यो खारेज गरिदियो न्यायाधीशले। न्यायाधीश मौसमी छन्, आदेश अनुसार चल्छन्। हिजो सत्तामा सत्ता चलाउने एउटा थियो, सत्तामा एउटा थियो, त्यही अनुसार चले, अब आज अर्को आयो त्यही अनुसार चल्ने। त्यस कारणले दरपिट गरिदियो न्यायाधीशले, रिटै खारिज गरिदियो। अब एउटा समाचार भन्नुहोस्, यसले के देखाइरहेको छ भन्छ भने यिनीहरू बिल्कुल छाडा गुन्डा बन्न खोजिरहेका छन्। छाडा गुन्डा हुन त गुन्डा नै, अब त्यसमाथि पनि कानुनी रूपमै अब गुन्डा बन्ने। त्यसपछि कान्तिपुरको अर्को समाचार आएको छ, हेर्नुभयो होला, संसद अधिवेशन नबस्दै स्थगन। अब संसद पनि छल्ने, ऊ हिजोको ताल आयो, ओलीलाई भन्थे होइन, कुनै प्रस्तावहरू पारित गर्न नसक्ने भएपछि संसद विघटनको प्रस्ताव लैजाने, संसद स्थगित गरिदिने, अनि बहस छलफलमा केही मुद्दाहरू उठे, सामना गर्न अप्ठ्यारो पर्यो भने बिचमै संसद चाहिँ स्थगितै गरिदिने, बोलाउँदै नबोलाउने। अब त्यो खेल यिनको पनि सुरु भयो। किन धेरै प्रश्नहरू उठ्ने भए त्यहाँ संसदमा, यिनका विषयमा उठिरहेका धेरै प्रश्नहरू त्यहाँ उठ्ने भए, त्यसको जवाब दिनुपर्ने भयो। त्यसकारणले संसद नबस्दै बस्ने भनिएको थियो, नबस्दै स्थगित। अर्को समाचार, अर्को चाहिँ 100 रुपियाँको भन्सार सीमाले भुइँ मान्छे मर्कामा भन्ने समाचार आइरहेछ। 100 रुपियाँभन्दा माथिको सामान काहीँ विदेशबाट ल्याएपछि भन्सार तिर्नुपर्ने, कर तिर्नुपर्ने। सामान्यत यो नराम्रो नियम होइन, तर समग्र समस्यालाई छोडिदिएर सिमाना खुला राखेर अनि त्यो खुला सिमानाबाट नेपालको अर्थतन्त्र नै तस्करीबाट चलेको अर्थतन्त्र हो, यसलाई त्यत्तिकै छोडिदिएर 100 रुपियाँ 105 रुपियाँको सामान किन्ने मान्छेमाथि कर भन्सार शुल्क, यो डकैती हो। यो कुनियत हो? यो गऱ्यौँ हामीले केही गर्दैछौँ भन्ने देखाउने। त यसलाई चाहिँ उचित भन्ने मान्छेहरूले ओलीले सामाजिक सञ्जालमा जो प्रतिबन्ध रोक लगाएको थिए, बन्द गरिदिएका थिए, आज त्यही कुरो उठाइरहेछन्। अब यिनमाथि आइलाग्यो, अब विरोध यिनको सुरु भयो। त्यसकारणले सामाजिक सञ्जाल नियन्त्रण गर्ने यिनको अर्को त्यो मस्यौदा लाग्ने प्रयास यहाँ भइरहेछ। त अब 100 रुपियाँमा चाहिँ तपाईँको भन्सार कर, अरबौँको तस्करीमा छुट, खुला सिमाना उस्तै, तस्करी उस्तै, कालोबजारी उस्तै, ठुलोलाई केही पनि नहुने। अब कर कसले तिर्नुपर्ने, रोक्नुपर्ने कसलाई त भन्दाखेरि 100 रुपियाँभन्दा बढी 100, 5, 10, 15, 200, 400, 500 को सामान किन्ने मान्छे। अर्को समाचार छ सुकुम्बासी बस्तीहरू देशभरि भत्काउने। काठमाडौँमा मात्रै 20वटा डोजर, 15,000 प्रहरी परिचालन। यो बालेनको आदेश हो। तर सरकारलाई, प्रवक्तालाई थाहा छैन रे, सरकारका प्रवक्ताले भनेको, र यसबारे मन्त्री परिषदमा कुनै निर्णय पनि भएको छैन। अब बालेनलाई आदेश कहाँबाट आकाशवाणी आयो? अब कुन साम्राज्यवादको के मिसन छ? सुकुम्बासी बस्ती अतिक्रमित कुनै ठाउँ छन् भने हटाउनुपर्छ, तर हटाउने मात्रै तपाईँको यिनको ठेक्का होइन। उनीहरूलाई विकल्प, जो सक्कली सुकुम्बासी हुन्, घरबासै नभएका, उनलाई विकल्प नदिकन यिनीहरूले हटाउँदै आएका छन्। बालेनको दिमागमा विकल्प भन्ने कुरै छैन। उनी बिल्कुल विध्वंसकारी व्यक्ति हुन्। जता पनि हेर्नुहोस् एकदम निषेधात्मक चरित्रभन्दा बढी केही छैन, निर्माण भन्ने छँदै छैन। त सुकुम्बासीलाई बसोबासको व्यवस्था गराउनु पर्छ कि पर्दैन? जोसँग छैन, नक्कली जो छन् तिनलाई हटाउन्, जेल हालुन्, उनको जफत गरून्, त्यो सबैले समर्थन गर्ने कुरा हो। तर जसको छैन उनीहरूको के? हटाउनु समाधान, उनीहरू कहाँ बस्छन्? एक ठाउँबाट हटाइयो, उनीहरू गएर बसिन्थ्यो फेरि अर्को ठाउँ हो। आकाशमा बस्ने उनीहरू कि पातालमा बस्ने? बस्ने त भुइँमा हो। अतिक्रमण काहीँ न काहीँ गर्नुपर्छ। फेरि जसको केही छँदै छैन उसले त काहीँ न काहीँ त अतिक्रमण त गर्नुपर्छ। तर यसको समाधानको कुराहरू यिनीहरू गर्दैनन्। भन्दाखेरि के प्रचार गर्छन्? हामीले सुकुम्बासी बस्ती उठायौँ, अतिक्रमित भन्छन्, सबैलाई मुच्छन् एउटामा। अतिक्रमित अतिक्रमित, एउटा बाध्यताले अतिक्रमण, राज्यले व्यवस्था नदिएपछि, राज्यले नागरिकलाई चाहिँ त्यो व्यवस्था गर्दैन भने कुनै पनि मान्छेलाई शासन गर्ने अधिकार हुँदैन। त्यो त अनैतिक मान्छे हो। किन त्यसले कर खाएको छ, यही मान्छेबाट कर खाएको छ, त्यसको श्रम खाएको छ, किन खाएको छ? त्यो त नागरिकहरूका समस्याहरू समाधान गर्ने भनेर कर खाएको हो, यिनले तलब भत्ता खाएको हो। त्यो गर्दैनन् भने यिनलाई सत्तामा बस्ने अधिकार छैन। त यिनी सबै समाचार बग्रेल्ती आइरहेका छन्। अब माफियासँगको यिनको जालो सम्बन्ध नाता सुदन गुरुङ प्रकरणले सबै छरपष्ट पारेको छ। त्यो एउटा एकदम मामुली उदाहरण मात्र हो, मामुली भन्छु मैले। रविकै सहकारी केस हेर्नुहोस् होइन, कहाँ छन् तिनी लुटेरा? खरबौँ पैसा लुट्नेहरू कहाँ छन् आज? यिनीहरू किन पक्रनन् भने सबैको जालो यही हो। बिल्कुल भ्रम हो, यो भ्रम पाल्न आवश्यक छैन। यिनी शुद्ध हुन् भन्ने यदि मूर्खतापूर्ण कसैले भ्रम पाल्छ भने त्यो मान्छे काम नलाग्ने मान्छे हो। अब यिनले गर्यौँ भन्छन्, यिनले के गरेका छन् त? त्यो पनि मैले पहिले भने चाहिँ त्यो कसका लागि भन्ने बुझिदिनु होला यहाँहरूले, कसको निम्ति गरेका छन्। जस्तो केही प्रशासनिक सुधारका काम र पजनीहरू यिनले सुरु गरेका छन्। कसको निम्ति? आफ्नो निम्ति, आफूलाई अनुकूल बनाउन, आफूलाई सजिलो बनाउन र दलहरूले जुन संरचना बनाएका थिए, जुन व्यक्तिहरू राखेका थिए, तिनलाई हटाएर त्यसलाई आफ्नो अनुकूल बनाउने एउटा सुधार यो हो। दोस्रो, दीपक भट्टसँग सम्बन्ध भएका केही व्यापारीहरूको गिरफ्तारी, नाम सुनिराख्नु भएको छ। मैले धेरै पटक भने यो देशको तस्कर भनेको दीपक भट्ट मात्रै हो। कहाँ छन् त तस्कर? किन पक्र्दैन यिनीहरू? नेपालै तस्करहरूले चलाइरहेछ। यहाँ ठुला व्यापारी भनी जो छन् सबै तस्कर हुन् होला, अपवादमा केही होलान् एकाध, त्यो पनि छन् कि छैनन्? खोइ त अर्को गिरफ्तारी। दीपक भट्टको गिरफ्तारी पछिको राज खुल्छ। त्यो कुनै तस्कर भन्ने गिरफ्तार गरिएको होइन, त्यसका पछाडि उनको राजनीतिक टक्राउ छ, जसबारे मैले कुनै बेला एउटा भिडियो बनाउने छु यसबारेमा। र यदि तस्करहरू पक्राउ पर्थे भने सबै तस्कर पर्थे, तर पर्दैनन्। र मलाई विश्वास छ त्यो दीपक भट्ट भन्ने व्यक्ति बाहेक बाँकी जो पक्रिएका छन् उनीहरूलाई उनीहरूले छोड्छन्, छोड्नेवाला छन्। अब त्यसपछि अर्को दोस्रो अर्को यिनले गरेको काम भनेको अमेरिकालाई अनुकूल वातावरण, जस्तो डिजिटलाइजेसन, यिनले ऋण त्यतिको निम्ति ल्याएका छन्। अस्ति अमेरिकन उपमन्त्री आए, उनलाई दिने कुरो भइरहेछ। अमेरिकाले लिने नेपालको डिजिटलाइजेसनको ठेक्का अमेरिकाले लिने अर्थात् नेपालको जति पनि डेटा हो त्यो सबै अमेरिकनको हातमा पुर्याउने र उनले वासिङटनबाट अब नेपाल चलाउने, यिनले गरेको सुधार। तर यिनले के गर्दैनन्, त्यो डिजिटलाइजेसनको केन्द्र नेपाललाई बनाउने, यहाँकै जनशक्तिबाट त्यो गर्ने, त्यो काम यिनले गर्दैन। यिनले त्यो अमेरिकालाई नै दिनुपर्छ, किनभने ऋण त्यहीँबाट ल्याएका छन् यिनीहरू। अस्ति भर्खरै विश्व बैङ्क एडिबीबाट जो ऋण लिए त्यसको ठुलो हिस्सा त्यही अमेरिकनहरूको पैसा हो। त्यस कारणले त्यो ठेक्का अमेरिकनहरूलाई नै दिनुपर्छ, अर्कालाई उनीहरू सक्दैनन्। नेपालीहरूलाई दिने त कुरै भएन, यहाँ चाहिँ तपाईँको स्वतन्त्र राख्ने त कुरै पनि आउँदैन उनीहरूले। अनि त्यसपछि जस्तो युरेनियमको कुरो चलिरहेछ होइन, त्यसको निम्ति यिनले गृह कार्य गरिरहेछन्। यिनले गरेको काम यो हो। र मैले माथि भने अर्को यिनले गर्न खोजेको काम स्वेच्छाचारिताका लागि मस्यौदाहरू तयार पार्ने। अब कसरी मनपरी गर्ने, कसरी छाडा बन्ने, कसरी चाहिँ कसैले पनि भोलि फसाउन नसक्ने खालको एउटा कानुनी आधार बनाउने, त्यो खेलमा यिनी लागेका छन्। र बढीमा के छन् भन्छ भने यिनी लागेको भनेको सामान्य मान्छेलाई अल्मल्याउने तरिका झोले सङ्गठन, बाहिर भन्ने झोले सङ्गठन। नियत के त भन्छ भने आफ्नो निम्ति भोलि आउन सक्ने अवरोध छिनाल्ने र त्यसको ठाउँ अमेरिकन गैर सरकारी सङ्गठनका जालाहरूले भर्ने। अमेरिकन युथ काउन्सिल, इन्डियनहरूको आरएसएस छ, युरोपियनहरूको होला देशभरि एनजिओहरू छन्। यिनका सञ्जाल तलै गाउँसम्म लैजाने, दलका सञ्जालहरू सबै तोड्ने। यिनले भन्दा दलहरूका चाहिँ झोले सङ्गठन खारेज भने नबुझ्ने मान्छेलाई त्यो राम्रो लाग्यो, किन अत्याचार गरेका थिए। साँच्चीकै भन्यो जस्तो विद्यार्थी सङ्गठनको कुरो आइरहेछ, तिनी विद्यार्थी सङ्गठनै थिएन, तिनी उहिले थिए, उहिले पञ्चायतकालमा थिए। हामीले राजनीति गर्दाखेरि विद्यार्थी राजनीति पञ्चायतकालमा थिए। बहुदल आएपछि बिल्कुल तिनी दलका गुन्डा ग्याङ भइसकेका थिए, अपराधी ग्याङ, लुट्ने ग्याङ, दादागिरी गर्ने ग्याङ, हत्या हिंसा गर्ने ग्याङ भइसकेका थिए। कहीँ पनि तिनी विद्यार्थी सङ्गठन थिएनन्, विद्यार्थीको हकहितको निम्ति काम तिनले गरेका थिएनन्, यसमा कुनै शङ्का छैन। तर तिनको खारेजीको बालेनको जो निर्णय हो त्यसका पछाडि अर्को कुनियत छ, राम्रो नियत होइन। र यस्ता गलत खालका सञ्जालहरूले यदि राज्य प्रणालीलाई जकडेर राज्य प्रणालीले काम गर्न नपाएको हो र खारेज गरिएको हो भने एनजिओ पनि खारेज गर्नुपर्छ, जम्मै बन्द गर्नुपर्छ एनजिओ। त्यसपछि बल्ल राज्य प्रणाली स्वतन्त्र हुन्छ, तर यिनीहरू त्यो गर्दैनन्। त्यस कारणले हामी राम्रोसँग ध्यान दिउँ, किन एउटा खतरनाक खेल सुरु भएको छ अगाडि निकै। मैले भने नि, जब यो विशेषाधिकार सांसदहरूलाई अब कानुन पनि नलाग्ने अथवा लाग्ने कानुनहरू बदल्ने, उनले जो फौजदारी प्रकृतिका अपराधहरू गर्छन् त्यसले उनलाई नसमात्ने जब यिनले कानुन बनाउन खोजे र त्यो मस्यौदा जब अगाडि अढायो भने यिनी कति खतरनाक ढङ्गले आउँदैछन् र यिनको अनुहार कति आपराधिक देखिन्छ भन्ने कुरा यसैबाट स्पष्ट हुन्छ। त्यसकारणले अब यो एउटालाई देखाएर, यो एउटा चिज देखाएर भित्र चाहिँ अर्को तत्त्वले के खेल खेल्छ, यो नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। बाहिर देखिने चिज मात्रै हेरेर बुझिँदैन, त्यो चिज निर्णायक चिज हुँदैन। त बाहिर भित्र जुन खेल खेलिन्छ त्यो खेल खेल्नको निम्ति बाहिर एउटा राम्रो लाग्ने चिज देखाइन्छ, बस त्यही हो, राम्रो लाग्ने चिज देखाइन्छ, त्यही देखाइएको छ। तर सुटुक्क भित्रबाट खेल के खेलिँदैछ, दलहरूले पनि उन्मुक्ति दिन नसकेका अपराधहरूमा मान्छेलाई उन्मुक्ति दिने यिनको तयारी, त्यो पनि सांसदहरूलाई रे, सबैलाई होइन। किनभने यिनले के परिभाषा गर्दा पनि अमेरिकन गुन्डाहरू विशेष खालका मान्छे हुन् नेपालका, उनले त्यो भन्न खोजिरहेको छन् कि त नेपालभरि जहाँसुकैका मान्छेहरूलाई लाग्ने फौजदारी केसमा यो कानुन आइदिएको भए, गलतै भए पनि ल सबैको निम्ति आम चाहिँ एउटा कानुनको निम्ति बनाउन थाले भन्नुहुन्थ्यो। यिनी को हुन्? यिनी सडक छाप हरुवा चरुवा होइनन्। यिनको हैसियत नेपालीलाई थाहा छैन, यिनको औकात थाहा छैन, यिनको धरातल नेपालीहरूलाई थाहा छैन। यिनलाई विशेष अधिकार तपाईँहरू लाज शरम केही नभएका मान्छेहरू, घिन नलाग्ने, हिंताभूत पनि नहुने मान्छेहरू, औकात केही छैन, हैसियत केही छैन। सडकबाट एउटा विदेशीले टिपेर लगेर सांसद बनाइदिएको छ। आम मान्छेभन्दा छुट्टै मान्छे, विशेष अधिकार दर्जा प्राप्त मान्छे। यसैबाट बुझिन्छ यिनको स्तर, यिनी को हुन् भन्ने कुरा यसैबाट बुझिन्छ। त यस्ता अपराधीहरूले अब देश बनाउँछन् भन्ने कल्पना कुनै नेपालीले नगरोस् र यिनका खेलहरू राम्रोसँग नेपालीले निगरानीमा राखोस् र अनुगमन गरोस्। किन भन्छ भने यिनले देशलाई छिन्न भिन्न बनाउने छन् र पुरै साँच्चीकै यिनको लाग्यो भने, मैले भनेको थिएँ नि, बालेनलाई यस्तै केही काममा अमेरिकनहरूले केही दिन प्रयोग गर्ने हो, त्यसपछि उनले अर्को पात्र खडा गर्छन्। जसरी सुदनलाई ओलीलाई गिरफ्तार गराए, उसको काम छैन, औकातै छैन। त्यो त उसलाई दुई चार दिन मन्त्री बनाइदिएको गृहमन्त्री भदौमा ठुलै गुण लगाएको थियो, एउटा गुन्डाको रूपमा गुण लगाएको थियो, देश जलाएको थियो, सारा काम गरेको थियो। त्यसकै पुरस्कार बापत ल त खाइहाल, केही दिन खाने दिए, त्योभन्दा बढी गर्न सक्ने केही पनि थिएन। अब सबैको यो प्रयोग गर्छन् र त्यसको निम्ति उनीहरूले जस्तासुकै जघन्य अपराध गर्नेवाला छन्। र एउटा डरलाग्दो तस्बिर जस्तो अमेरिकको उपमन्त्रीले जो रविलाई भेट्यो, यसका पछाडि खतरनाक चाहिँ योजना छ र त्यो योजनाको सम्पूर्ण भारी रविको काँधमा हालिएको छ, यति नेपालीले बुझोस्। अब किन त्यो इन्डियनहरूसँग अलिकति बढी निकट हुँदै गइसकेपछि सम्भवतः अमेरिकनहरूले धेरै आश्वासन दिएका छन् र यो विधेयक पनि त्यसैको एउटा उत्पत्ति हो। रविलाई कसरी काम गराउने, किन घन्टीलाई एकमुष्ट प्रयोग गर्नुपर्छ, त्यसको निम्ति रविलाई कसरी मनाउने भन्ने योजना अन्तर्गतै यो विधेयक अगाडि बढाइएको छ र त्यो अमेरिकनहरूको इसारामै अगाडि बढाइएको छ, यसमा कुनै शङ्का छैन। रविको उपयोग गर्ने, एक चरण रविकोलाई प्रयोग गर्ने हिसाबले, तर यसले यहाँका अपराधीहरूलाई अत्यन्तै छाडा बनाउने छ, यसमा कुनै पनि छैन। र यसको प्रतिरोधको निम्ति सबै नेपालीहरू जाग्नुपर्छ भन्ने कुरामा सबैको ध्यान जान एकदमै आवश्यक देख्छु।